सरकारलाई समर्थन गर्ने भनेको मन्त्री हुने बाटो खुल्नु हो। अब जनताको मत पनि हामीलाई सरकारमा जाने ढङ्गको होइन। र त्यसपछि हामीले घोषणापत्र बनाउँदा पनि जनतासँग मत माग्दा हामी प्रखर प्रतिपक्ष भएर सरकारलाई सचेत गराउँछौँ। राजनीतिक पार्टी भनेको एउटा दर्शनबाट निर्देशित हुन्छ र एउटा वर्ग आधारमा सञ्चालन हुन्छ। नेपाल मजदुर किसान पार्टीले मजदुर, किसान र कामदार वर्गको आधारमा यो पार्टीलाई अगाडि बढाएको छ। अब 17 सालमा सुवर्ण शमशेर उप प्रधानमन्त्री, बीपी कोइराला प्रधानमन्त्री। सुवर्ण शमशेर एक दिन अगाडि सुटुक्क इन्डिया, बीपी कोइरालालाई भोलिपल्ट जेल लग्यो भनेपछि सुवर्ण शमशेरलाई थाहा रहेछ। यो सबै हस्तक्षेप। इन्डिया पुग्यो नि सुवर्ण शमशेर। 46 सालमा पनि त्यही हो, बहुदल ल्याउनको लागि भनेर काठमाडौँमा भारतीय नेताहरू भाषण गर्न आए। दाङमै राजधानी सारेर त्यहाँ नयाँ विकास गर्ने र पश्चिमबाट विकासलाई अगाडि बढाउने, त्यो चाहिँ गऱ्यौँ भने देशको सन्तुलित विकास हुन्छ। सहकारीमा बचत गर्ने जनताको बचत त ठग्न पाइँदैन। जसले जसले ठगेको हो तिनीहरूको घर घरानाबाट असुल हुनैपर्छ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हरेक साता जस्तै आज पनि हामी विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। हामीसँग आज हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद प्रेम सुवाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
यहाँ नेपाल मजदुर किसान पार्टी नेमकिपाको केन्द्रीय सचिवको जिम्मेवारीमा हुनुहुन्छ र सँगसँगै पार्टीको तर्फबाट एकजना मात्र सांसद हुनुहुन्छ सङ्घीय संसदमा। दुईटैतिर काम गर्न तालमेल मिलाउन कति गाह्रो भइरहेको छ?
त्यो त पार्टीमा सामूहिक छलफल हुन्छ नि, सामूहिक छलफल अनुसार पार्टीमा काम गर्ने हो। संसदमा पनि जनताको विषयहरू त्यहाँ राख्ने हो, जनताबाट प्राप्त समस्या र सुझावहरू राख्ने हो। अहिलेसम्म दुवै काम हामी सँगसँगै गरिरहेका छौँ।
सङ्घीय सांसदले गर्ने काम मुख्य ऐन नियमहरू निर्माण गर्ने भन्छ र सँगसँगै जनताको आवाज पनि सुन्नुपर्ने बाध्यता यहाँहरूलाई हुनुहुन्छ। ऐन निर्माणमा केन्द्रित हुनुहुन्छ कि जनताको सवाल समस्या पनि सुनिराख्नु भएको छ?
दुवै, तर विशेष गरी प्रतिनिधि सभा सदस्य भनेको देशको नीति कार्यक्रम बनाउने र त्यसपछि सरकारले ल्याएको विधेयकमा सुझावहरू दिने र सन्धि सम्झौतामा आफ्नो सुझावहरू राख्ने हो। त्यो काम हामीले गरिरहेका छौँ। त्यसकारण यो जनताको समस्या पनि हामी विशेष समय, सुन्ने समय र आकस्मिक समयमा उठाउँछौँ र बजेटको छलफलको बेला पनि जनताको विषयहरू राख्छौँ र विधेयक निर्माणमा पनि जनतासँगै सम्बन्धित भएको हुनाले त्यस बेला पनि हामी विधेयकसँग सम्बन्धित जनताका विषयहरू पनि संसदमा राखेर सरकारलाई ध्यानाकर्षण गराउँछौँ। अब प्रतिनिधि सभाका सदस्य जनताका प्रतिनिधि भएकोले जनताको विषयलाई सरकारको ध्यानाकर्षण गराउने नै प्रमुख हो र सरकारले जनप्रतिनिधिको आवाजलाई सम्बोधन गर्ने प्रजातन्त्रको एउटा राम्रो पक्ष भनेकै यही हो, यही हुनुपर्छ भनेर हामीले सरकारको ध्यानाकर्षण गराइरहेका छौँ।
जस्तै स्थानीय जनताले यहाँसँग कस्ता कस्ता समस्या लिएर आउनुहुन्छ, जो यहाँ त जनप्रतिनिधि हुनुहुन्छ, सरकार र जनता बिचको पुलको काम जनप्रतिनिधिले गर्नुहुन्छ, एउटा मिडियम हुनुहुन्छ, माध्यम। कस्ता कस्ता सवाल जनताहरूले लिएर आउनुहुन्छ यहाँ समक्ष?
जनताले त विद्यालय शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्यो, देशैभरि एउटै किसिमको शिक्षाको बन्दोबस्त भए कोही काखा कोही पाखा हुन्न, नत्र अहिले त अब महिनाको 5 लाख तिरेर पढाउने स्कुल पनि काठमाडौँमा रहेछ। 5 रुपियाँ नभएर पनि पढ्न नपाएका मान्छे छन्। अहिले पनि 6 लाखभन्दा बढी बालबालिका विद्यालय शिक्षा बाहिर रहेछ, त्यो त सरकारी तथ्याङ्कमै आएको छ। र अर्को विश्वविद्यालय शिक्षा पनि निःशुल्क भए हुन्छ र यो पढ्नको निम्ति काठमाडौँमै आउनुपर्ने, अवसरको निम्ति रोजगारीको निम्ति काठमाडौँमै आउनुपर्ने यो नभए हुन्थ्यो र हाम्रै जिल्लामा पढ्ने बन्दोबस्त भइदिएको भए हुन्थ्यो र रोजगारी पनि त्यही भइदिएको भए हुन्थ्यो। घरको काम गरेर कतै एउटा काम पनि थप गरेर बाँच्न पाए हुन्थ्यो। अहिले त अब सारा युवालाई विदेश पठाए सरकारहरूले, त्यसको हामीले विरोध पनि गऱ्यौँ। युवाले नेपालमा काम नगरेसम्म नेपालको विकास हुँदैन र यही रोजगारीका विषय हामीले हाम्रो देशमै काम पाउनु पर्यो भनेर जनताले यो कुरो सरकारसम्म पुर्याइदिनु पर्यो भन्ने नै छ। यी विषयहरू हामीले उठाएका छौँ। र अर्को अब हाम्रो देश भनेको जलस्रोतमा राम्रो सम्भावना भएको हो र हाम्रो नदीनाला विदेशीलाई दिनु भएन, नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्नु पर्यो र ग्यास विदेशबाट ल्याउनुभन्दा नेपालकै जलविद्युत सस्तोमा जनतालाई दिन पाए हुन्छ। यस्ता विषयहरू भयो। अर्को अब यो कृषि भयो। कृषि प्रधान देश हाम्रो अहिले मरुभूमिमा परिणत भयो। हाम्रो दाल चामल तरकारी फलफुल सबै विदेशबाट आउँछ। हाम्रै देशमा 22 थरीको सुन्तला उत्पादन हुन्छ। संसारको नम्बर 1 रहेछ त्यो सुन्तला, सुन्तला विशेषज्ञहरूले नै भन्नुभएको। यस्तो सम्भावना भएको देशमा आज विदेशबाट फलफुल आउँछ। हामीले हाम्रै देशमा काम गरेर खान पाए हुन्छ भन्ने जनताको यो गुनासोलाई हामीले हरेक पल्ट संसदमा बोल्ने अवसर पाउने बित्तिकै यी विषयहरू उठाएर सरकारको ध्यान आकर्षण गराउँदै आएका छौँ।
यहाँको निर्वाचन क्षेत्र जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो यहाँको कोर नेवारी समुदायको क्षेत्र हो। उहाँहरूको आफ्नै भाषा, संस्कृति र संस्कार छ। यो संविधानले प्रथाजनित कानुनको पनि परिकल्पना गरिएको छ। प्रथाजनित कानुन निर्माणमा यहाँको भूमिका कस्तो छ?
अब नेपालको सबै भाषा भाषीलाई हामीले संरक्षण गर्नुपर्छ। अस्ति एउटा सार्वजनिक भयो, 148 भाषा पुग्यो भनेर एउटै जातिले पनि 2-3 भाषा बोल्ने रहेछ। हाम्रो जाति 124, भाषा 148। यो सबै जाति र भाषा नेपालको सम्पदा र सम्पत्ति हो। यो सबैलाई संरक्षण गर्नुपर्छ। भाषा एकाडेमीले यो सबै हेर्नुपर्छ। र अब सरकारलाई थाहा नभए त्यस्ता एकाडेमीहरूले जनतासँग छलफल गर्ने र सबै भाषा र जातिलाई संरक्षण गर्ने र स्थानीय संस्कृतिको संरक्षणमा स्थानीय जनतासँगै मिलेर काम गर्ने यो विषय चाहिँ हामीले सरकारलाई ध्यान आकर्षण गराउँदै आएका छौँ, यो उठाइरहेका छौँ। र पुरातत्व विभाग छ हाम्रो, त्यति प्रभावकारी छैन। त्यसैले स्थानीय तहलाई नै यो जिम्मेवार बनाउनुपर्छ। त्यहाँको सम्पदा, संस्कृति, भाषा, अब स्थानीय भाषालाई स्थानीय तहमा प्रचलनमा ल्याउने भन्ने छ, त्यो अझै कार्यान्वयन हुन सकेन र त्यसको लिपि संरक्षण हुनुपर्यो, त्यस्ता शिक्षकहरू तयार गर्नुपर्यो। त्यसकारण हरेक भाषाको अलग अलग एकाडेमी भयो भने यो काम हुन्छ जस्तो लाग्छ र संस्कृतिको पनि संरक्षण हुन्छ।
नेवारी भाषामा तपाईँको युनिभर्सिटीमा समेत पिएचडीसम्मको पढाइ हुन थालेछ। त्यो भाषा संरक्षण, संस्कृति संरक्षणमा त त्यसले पनि बल पुर्याएकै छ। तर प्रथाजनित कानुन निर्माण भएपछि तपाईँको जति पनि संस्कार संस्कृतिजन्य विषयहरू छ आदिवासी जनजातिसँग रिलेटेड, त्यसलाई चाहिँ कानुनी वैधता प्रदान गर्छ भन्ने माग स्थानीय जनताहरूको छ। त्यसमा चाहिँ यहाँले कुनै विशेष प्रस्ताव संसदमा लिएर अहिलेसम्म जानुभएको छ कि छैन?
हामीले धेरै अगाडिदेखि उठाउँदै आएको, हाम्रो पार्टी अध्यक्षज्यू प्रतिनिधि सभा सदस्य 25 वर्ष हुनुभयो, उहाँले यो संस्कृति संरक्षण सम्बन्धी एउटा ऐनै प्रस्ताव राख्नुभयो। त्यो ऐन पास भइदिएको भए धेरै राम्रो हुन्छ। जस्तो सांस्कृतिक पालिकाहरू घोषणा गरे, नगर र गाउँहरू, विशेष गरी नगरलाई सांस्कृतिक नगर घोषणा गरौँ भने त्यो नगरको संस्कार संस्कृति जनताको जुन छ त्यो चाहिँ संरक्षण गर्न सजिलो हुन्छ। भाषा, बोलीचाली, व्यवहार, त्यहाँको सम्पदा भनेर हामीले उठाएका थियौँ र अहिले पनि उठाइरहेका छौँ।
यहाँको भक्तपुर क्षेत्र भनेको त ऐतिहासिक क्षेत्र, सम्पदा सूचीकृत भएको एउटा ठाउँ हो। जुनसुकै देशबाट राष्ट्र प्रमुखहरू, देश प्रमुखहरू आएपछि भक्तपुर स्क्वायर क्षेत्रको परीक्षण अवलोकन गर्नुहुन्छ, तर त्यसको स्तरोन्नति समयानुकूल भएन भन्ने गुनासोहरू छ। त्यसको स्तरोन्नतिमा यहाँको कुनै पहल भयो?
हामी त त्यो सुरुदेखि लागिरहेका छौँ। अब नगरपालिकाले आफ्नो क्षमता अनुसारै प्राथमिकतामै राखेर यो सम्पदा संरक्षणलाई जोड दिइरहेको छ। पर्यटकहरू पनि यहाँ आइरहेकै छन् र यो भक्तपुर, ललितपुर, काठमाडौँको यो सम्पदा भनेको विश्व सम्पदा हो र नेपालको मात्र होइन, विश्वकै जनताको निम्ति यो एउटा सभ्यतासँग जोडिएको भएकोले यसको संरक्षण गर्नुपर्छ भन्ने युनेस्को भन्ने पनि संस्था छ। र अब भक्तपुरमा यो 72 सालको भूकम्पपछि चित्र सङ्ग्रहालय छ त्यहाँ। त्यो चित्र सङ्ग्रहालयलाई सिंहध्वाखा भनेर भन्ने रहेछ, सिंहध्वाखा दरबार, त्यो लिच्छवीकालीन दरबार र मल्लकालीन दरबार रहेछ, मल्लहरूले पनि चलाएको। अब त्यसको आधा भाग राणा शैलीमा पछि 1934 को भूकम्प, 90 सालको भूकम्पपछि आधा पूर्वतिरको भाग राणा शैलीमा बन्यो, पश्चिमपट्टिको लिच्छवीकालीन रहेछ। अब एउटै भवन दुई शैलीमा, यो अहिले त्यो 72 को भूकम्पपछि दुवै जीर्ण अवस्थामा टेको लगाएर राखिएको छ। अब त्यसलाई पुरानै शैली, मौलिक शैलीमा, लिच्छवीकालीन शैलीमै सिंहध्वाखा भन्ने त्यो पुरानो नक्सा चित्र पनि छ, त्यही अनुसार बनाउनु पर्यो भनेर पुरातत्व विभाग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग हामीले मन्त्रालयसँग पनि यो विषय राखिरहेका छौँ र युनेस्कोले पनि पुरानै शैलीमा बनाउनको निम्ति सरकारसँग सहकार्य गर्यो भने र अझ यो चाहिँ नगरपालिकालाई नै जिम्मा दिएको भए पनि अहिलेसम्म बनिसक्थ्यो। फेरि अलिकति मात्र भूकम्प गयो भने त्यो चित्र सङ्ग्रहालय भत्किने अवस्था छ र भित्रको त्यत्रो महत्त्वपूर्ण डिस्प्ले गरिराखेको, प्रदर्शन गरिराखेको सम्पदाहरू, पुराना वस्तुहरू पनि बिग्रिने अवस्था छ। यो विषय हामीले सरकारलाई घचघच्याइरहेका छौँ। आशा गरौँ यो छिटो मर्मतको काम हुनेछ।
कहिलेसम्म सकिएला त्यो मर्मत? सुरु भएपछि कति समय,
अहिले त सुरु नै भएको छैन, सुरु नै भएको छैन।
सुरु भएपछिको अवधि कति हुन्छ?
अब सुरु भयो भने त 1-2 वर्षमा तयार भइहाल्छ। त्यहाँ त भक्तपुरमै कलाकारहरू हुनुहुन्छ, पुराना मर्मत गर्न सक्ने कलाकारहरू हुनुहुन्छ। जस्तो 55 झ्याल दरबार भक्तपुरकै जनताबाट जीर्णोद्धार भयो, पाँचतले मन्दिर भयो, दत्तात्रेयको यता भक्त यो के भैरवनाथको मन्दिर, यस्ता पुराना 300-400 वर्ष पुराना मन्दिरहरू, मठहरू भक्तपुरकै जनता पुराना पुस्ताकाहरूलाई थाहा छ र पुराना पुस्ताबाट नयाँ पुस्ताले त्यस्ता प्रविधिहरू पनि सिकिरहेको अवस्था छ। काम गर्न समस्या छैन, तर निर्णय सरकारको तहबाट निर्णय नहुँदा अहिले अप्ठ्यारो अवस्थामा छ। निर्णय छिटो होस् भन्ने जनताको पनि चाहना हो।
अब नेवार समुदाय जस्तै आदिवासी सबै समुदायहरूको आफ्नै घरमा बनाउने लोकल रक्सी हुन्छ। अहिलेको यो आर्थिक वर्ष 81-82 ले ब्रान्डिङ गर्ने परिकल्पना पनि गरेको छ। त्यो लोकल रक्सीलाई ब्रान्डिङ गर्ने पक्षमा मान्नेको तर्क के हो? यसले आदिवासीलाई कति फाइदा गर्छ?
यो पुरानो यस्तो मदिरा भनेको यो औषधिको रूपमा हो। यो औषधिको रूपमा त निर्यातै गर्न मिल्छ के, विदेशको ल्याउनु पर्दैन। त्यस्तो गुणस्तरको छ। त्यसलाई हामीले पुनर्जीवित गरेर औषधिको रूपमा यसलाई प्रवर्धन गर्नु जरुरी छ।
तपाईँको पार्टी प्रायः नेमकिपा सरकारमा समर्थन नगर्ने, प्रतिपक्षमा जाने अथवा न्युट्रल बस्ने पार्लियामेन्टमा भन्ने देखिन्छ प्रायः। त्यसो किन गरेको? कुनै सरकारलाई समर्थन गर्दैमा के बिग्रिन्छ?
अब सरकारलाई समर्थन गर्ने भनेको मन्त्री हुने बाटो खुल्नु हो। अब जनताको मत पनि हामीलाई सरकारमा जाने ढङ्गको होइन। र त्यसपछि हामीले घोषणापत्र बनाउँदा पनि जनतासँग मत माग्दा हामी प्रखर प्रतिपक्ष भएर सरकारलाई सचेत गराउँछौँ। अब राम्रो काम भयो सरकारबाट, देश र जनताको हितमा काम भयो भने त्यसको समर्थन हुन्छ, देश र जनताको हित विपरीत काम भयो भने त्यसको विपक्षमा मत राख्छौँ भनेर जनतासँग हामीले त्यो प्रतिबद्धता गरेर पनि मत लिएको हो। र साथसाथै एउटा अब यो राजनीति भनेको मन्त्री नै खानुपर्छ अनि जसरी भए पनि पैसा कमाउनुपर्छ, काठमाडौँमै घर जग्गा जोड्नुपर्छ, गाडीमा हिँड्नै पर्छ, त्यो होइन। देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो। अब नेपाल मजदुर किसान पार्टीले यसलाई उदाहरणको रूपमा अगाडि बढाइरहेको छ।
नेमकिपा पार्टी भक्तपुर केन्द्रित छ भनेर जनगुनासो गुनासोहरू सुनिन्छ। यसो जनतालाई स्पष्ट पार्ने गरी बताइदिनुहोस् न, नेमकिपाको कति जिल्लामा सङ्गठन छ, सङ्गठित सदस्य कति छन्?
हाम्रो चुनावमा 79को चुनावमा 58 जिल्लामा हामीले उम्मेदवारी दिएका थियौँ। अब यो चुनावको मत मात्रै सबै होइन। राजनीतिक पार्टी भनेको एउटा दर्शनबाट निर्देशित हुन्छ र एउटा वर्ग आधारमा सञ्चालन हुन्छ। नेपाल मजदुर किसान पार्टीले मजदुर, किसान र कामदार वर्गको आधारमा यो पार्टीलाई अगाडि बढाएको छ। अब जोसँग त्यो मजदुर भन्नाले बुद्धिजीवीहरू, शारीरिक बौद्धिक रूपले काम गर्ने पनि भयो, बुद्धिजीवी पनि, जस्तो शिक्षक, प्राध्यापक, पत्रकार, इन्जिनियर, डाक्टर, वकिल, सबै बौद्धिक मजदुर। अब शारीरिक मजदुर कल कारखाना र खेत खलिहानमा काम गर्नेहरू शारीरिक मजदुर, यो दुईटाको प्रतिनिधित्व गर्ने नेपाल मजदुर किसान पार्टी हो। त्यसकारण हामी फुलमाला लगाएर पार्टीमा प्रवेश गराउनुभन्दा पनि हाम्रो पार्टीको दर्शन र यो वर्ग आधारलाई सम्झाउँछौँ, बुझाउँछौँ र त्यो चित्त बुझेपछि मात्र हामी पार्टीमा लिन्छौँ। फेरि राजनीति भनेको जालसाजी पनि होइन, ल ल ल टिको लगाइहाल भनेर पार्टीमा ल्याउने त्यो पनि होइन। सबै कुरो बुझेपछि मात्र राजनीतिमा ल्याउनुपर्छ भनेर हामी त्यतातिर लागिरहेका छौँ। त्यसकारण हाम्रो सङ्गठन विस्तार भइरहेको छ। तर अब सरकारमा जाने पार्टीहरूले नै फेरि अब कम्युनिस्टको नामबाट पनि भड्काइदिने हाम्रै साथीहरूलाई, त्यो पनि हामीले देखिरहेका छौँ।
सङ्गठित सदस्य
अब सरकारमा जाँदैन के काम भनेर त्यस्तो पनि भनिदिने। अब सरकारमा जानेहरू 35 वर्ष भयो के भयो, 25 खरबभन्दा बढी ऋणमा पो बाटोघाटो बनाएर रहेछ। पहिला त त्यो ऋण थिएन। अब सरकारमा जाने सबै प्रधानमन्त्री मन्त्रीज्यूहरू के भन्नुहुन्छ, हामीले यो बाटो बनायौँ, यो भवन बनायौँ भन्नुहुन्छ, यहाँ बिजुली तान्यौँ भन्नुहुन्छ। ऋण त 25 खर्ब पुग्यो नि। अब ऋण लिएर घिउ भात खाए जस्तो भयो। भोलि अहिले पनि त ऋण लिनेहरूलाई ब्याङ्कलाई लिलाम गरिदिन्छ नि, भोलि हाम्रो देश लिलाम गरिदियो भने जसले जसले ऋण दियो, फेरि ऋण दिनेहरूले उनीहरूको सर्ट मान्नुपर्ने। ऋण चाहिँ नेपालले लिने, तर विदेशीको सर्ट, उसको कर्मचारी आएर सबै काम गर्ने, अनि हामीले चाहिँ हो हो भनिदिनु पर्ने। उनीहरू आवत जावतको खर्चदेखि सबै त्यसैमा पर्ने, अनुदान पनि त्यही हो। त्यस्तो नहोस् भनेर होइन।
हाम्रो यहाँ प्राविधिक नभएर पनि होला।
हामीसँग त अहिले थुप्रै प्राविधिक भइसक्यो। नेपालका प्राविधिकहरू, वैज्ञानिकहरू संसारमा नयाँ नयाँ आविष्कार गरिरहेका छन्, यहाँ काम छैन भनेर पठाइरहेछन्। सबैलाई यही राखेर हामीले काम दिनुपर्ने सरकारले। सरकार भनेको अभिभावक हो, त्यो अभिभावकको भूमिका भएन र प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग यस्तो खाका नै भएन कि जस्तो लाग्यो। पटक पटक प्रधानमन्त्री, अब यो 35 वर्षमा कतिजना प्रधानमन्त्री, कतिपटक उहाँहरू नेतृत्वमा जानुभयो, तर जनता सन्तुष्ट देखिएन र बडो असन्तुष्टहरू विदेश जाओ भनेर पठाइदिनु भयो उहाँहरूले। त्यसरी विदेश पठाउने मात्र समाधान होइन नि, हाम्रो देश त हामीले नै हेर्नुपर्छ। त्यो ढङ्गले हामीले कार्यक्रम आओस् भनेर सरकारहरूलाई सुझाव दिइरहेका छौँ।
अब यहाँको पार्टीको नामै मजदुर किसान पार्टी, अब यहाँले नै भन्नुभयो होइन, मजदुर किसानको यहाँले व्याख्या पनि गर्नुभयो, तर देशमा भएका मजदुर किसानहरूको समर्थन पार्टीतिर देखिएन भने त के कारण होला?
मजदुर किसानहरू सबैले एकै बाजी बुझ्दैनन्। अब बुझिसकेपछि उहाँहरूले हाम्रो पार्टी भनेको यही हो भनेर ठान्नुहुनेछ। अब शिक्षा चाहियो, पार्टीको कक्षाहरू चाहियो, त्यो हाम्रो भइरहेको छ र बिस्तारै हुन्छ। जस्तो हो, राणा शासन फाल्नलाई पनि नेपालीलाई 104 वर्ष लाग्यो नि, भारतलाई बेलायती उपनिवेशवाद फाल्नलाई 210 वर्ष लाग्यो, अमेरिकीहरूलाई पनि बेलायतीहरूलाई धपाउन त्यस्तै सयौँ वर्ष लाग्यो। त्यसकारण यो राजनीतिमा छिटो परिवर्तन हुँदैन। अब हामीले धान रोपेको पनि त 4-5 महिना लाग्छ, अझ जुम्लामा त 8-9 महिना लाग्ने रहेछ धान काट्नलाई। भनेपछि राजनीतिक परिवर्तन ल्याउने भनेको यो समय लाग्छ। यसमा हामीले अल्छी मान्नुहुन्न, थकाइ मार्नुहुन्न, लगातार अगाडि बढ्नुपर्छ।
जस्तै भारत, अमेरिका, चाइना जस्तो मुलुकहरू कसैको उपनिवेश भए, गुलाम भए, उनीहरूलाई सयौँ वर्ष लाग्यो स्वतन्त्रता पाउन, तरै पनि उनीहरूको विकास यति छलाङ मारेर अगाडि गयो।
हामी नेपालीहरू कसैको उपनिवेश पनि भएनौँ, स्वतन्त्र छौँ, तैपनि विकास भएन। के हो कारण यहाँ?
होइन, नेपाल पनि त्यही अवस्थामा हो। 104 वर्षको राणामा जस्तो जङ्गबहादुर बेलायत जानुभयो है, बेलायतबाट फर्केपछि अङ्ग्रेजले जे भन्छ त्यो बाहेक अरू कामै गरेका छैन। जस्तो सिपाही विद्रोह भारतमा भयो, दबाउनलाई यताबाट सेना लिएर उहाँ जानुभयो,
मनोवैज्ञानिक उपनिवेश।
त्यही हो। त्यसपछि अब 60 सालको क्रान्ति भयो, राणा समाप्त भयो। राजा राणा र काङ्ग्रेसलाई दिल्ली बोलाएर सम्झौता गरायो। अनि राजाको स्वकीय सचिव पनि भारतीय र भारतको राजदूत मन्त्री परिषदमा बसेर निर्णय गराउन थाल्यो। अब हामी स्वतन्त्र र सार्वभौम भयौँ, 60 सालमा पनि धोका भयो भनेर त्यति बेलै नेपाली जनताले उठाएको हो, यो त धोका भयो हामीलाई भनेर। अब 15 सालको चुनावमा पनि अब एकजना अमेरिकी गुप्तचर संस्थाको यहाँ आएको रहेछ, उसले चाहिँ त्यस बेला जितेको पार्टीलाई हामीले पैसा दिएको भनेर उसले आफैले किताब लेखेर अहिले बाहिर ल्याएको छ। भनेपछि 15 सालमा पनि हस्तक्षेपै रहेछ। अब 17 सालमा सुवर्ण शमशेर उप प्रधानमन्त्री, बीपी कोइराला प्रधानमन्त्री। सुवर्ण शमशेर एक दिन अगाडि सुटुक्क इन्डिया, बीपी कोइरालालाई भोलिपल्ट जेल लग्यो भनेपछि सुवर्ण शमशेरलाई थाहा रहेछ। यो सबै हस्तक्षेप। इन्डिया पुग्यो नि सुवर्ण शमशेर। 46 सालमा पनि त्यही हो, बहुदल ल्याउनको लागि भनेर काठमाडौँमा भारतीय नेताहरू भाषण गर्न आए। त्यसकारण हामीले आन्दोलन पनि नेपाली जनताको भरमा गर्नुपर्छ। अब 52देखि 62 63को आन्दोलनमा त माओवादीहरू सबै भारतमै बसेको भनेर उहाँहरू आफै स्वीकार गर्नुहुन्छ। हामीलाई जनयुद्ध, शान्ति प्रक्रिया, चुनाव, सरकारमा जान भारतको सहयोग चाहिन्छ भएकै हो भनेर बोल्नुहुन्छ। र अब पुष्पकमल दाहालजी र बाबुराम भट्टराईजीले पत्र नै लेखेर एसडी मुनिलाई पठाएको, त्यसपछि एसडी मुनिले भारतीय प्रधानमन्त्री वाजपेयीलाई दिएको, सबै आएकै छ बाहिर। त्यसकारण नेपालको आन्दोलन जनताको भरमा भइरहेको छैन, यो रोपिएको जस्तो भयो के विदेशीबाट।
अरूको इसारामा भइरहेछ।
त्यसमा चाहिँ नेताहरू नै यसमा दोषी हुन्। किन भन्दाखेरि नेतृत्व गर्नेहरू जस्तो हो। अब 30 सालमा नेपाली कङ्ग्रेसले विराटनगरबाट उडेको हवाईजहाज अपहरण गरेको थियो, त्यसमा 30 लाख आइसी रहेछ। त्यो अपहरण गर्ने युवालाई थाहा थिएन भारतले गराएको भनेर। पछि उहाँ एकजनाले लेख्नुभयो नि किताबमा, यो सबै भारतले गराएको रहेछ, यदि हामीलाई थाहा भएको भए हामी अपहरण गर्ने थिएनौँ भनेर, हवाईजहाज अपहरण गर्ने थिएनौँ भनेपछि सबै यो विदेशीहरूबाट निर्देशित नेताहरूको कारण नेपाली जनताले दुःख पाएको, नेपालको सार्वभौमिकता सुरक्षा नहुने स्थिति आएको। अहिले अब गोर्खा भर्ती भनेर नेपाली युवालाई भाडाको सिपाही बनायो, अहिले भारत र बेलायत लग्छ। त्यसपछि अर्को 1950को सन्धि, नेपाल भारत बिचको सन्धिमा नेपालको सुरक्षा मामिला भारतको हातमा, किन भन्दाखेरि हामीले सियो किन्न पनि उसैसँग सोध्नुपर्छ 1950को सन्धिमा। भनेपछि नेपाल कसरी सार्वभौम भयो? विभिन्न सन्धि सम्झौताले हामीलाई बाँड्दै गएको देखियो। अब एमसिसी सम्झौतामा के लेखाएको छ? अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने। अब अमेरिकाको कानुन र नीति पालना गर्नु परेपछि हाम्रो देश सार्वभौम हुन्छ। त्यसैले हामीले एमसिसीमा जम्मा 50 अरब रुपियाँ आउने हो। त्यो भनेको यहाँ राम्रोसँग कर उठायो भने 5 खर्ब बढी उठ्छ नेपालमै। भ्रष्टाचार रोक्यो भने अर्को 5 खर्ब जोगिन्छ। भ्रष्टाचार चाहिँ नरोक्ने, राम्रोसँग अब ठुल्ठुलो उद्योगी व्यवसायीसँग कर राम्रोसँग नउठाउने, अब कतिले विदेशमा पैसा राखेको छ नेपालको सम्पत्ति, अब यहाँ राखेर के सुरक्षित हुँदैन, जाउँ विदेशतिर राखौँ भनेर कतिले राखेका छन्। भनेपछि त्यसरी विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था भइदिएको भए र सम्पत्तिको सीमाङ्कन गरिदिएको भए नेपाल विकास गर्न त अरूको सहयोगै चाहिँदैन नि। यस्तो राम्रो अन्न खसेपछि उम्रिने भूमि छ हाम्रो। त्यसकारण यो सबै सरकार अभिभावकको रूपमा गर्नुपर्ने। अब त्यो सरकार नहुनु, सरकारले नगर्नुको अर्थ यो मजदुर किसानको सरकार नभएर हो भन्ने बुझ्नुपर्छ मजदुर किसानहरूले। अब राणाले पनि त सरकार बनायो नि आफ्नो लागि, राजाहरूको पनि सरकारै थियो पृथ्वीनारायण शाहदेखि। अब कोही कोहीले पृथ्वीनारायण शाहले यहाँ आक्रमण नगरेको भए यो देशको भविष्य के होला, आक्रमणपछि त झन्झन खस्कियो, यदि नगरेको भए के होला? किन भन्दाखेरि पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडि काठमाडौँको सम्पदाहरू विकास भएको थियो, त्यसपछि केही भएन। नगरेको भए झन् कति विकास भयो होला भनेर अनुमान गर्नेहरू पनि छन्। यतातिर पनि हामीले सोच्नुपर्छ।
संसद बैठकमा यहाँको उपस्थिति, संसद बैठकमा यहाँले जति कुराहरू उठाइराख्नु भएको छ, प्रायःसो हरेक विधेयकमा यहाँको संशोधन प्रस्तावहरू पनि जान्छ, तर त्यो कार्यान्वयनको अवस्था एकदम कमजोर देखिन्छ। किन हो? यहाँले उठाएको जनताको जेन्युन मागहरू उठाउनुहुन्छ, तर त्यो कार्यान्वयनमा जाँदैन।
अब जनप्रतिनिधिको आवाजलाई मन्त्रीले सुन्नै पर्छ। प्रजातन्त्र भनेको यदि जनताका प्रतिनिधिको आवाजलाई नसुन्ने हो भने त्यो प्रजातन्त्रै होइन। त्यसकारण नेपालमा यदि सरकारमा बस्नेहरूले हामी प्रजातन्त्रवादी हौँ भनेर दाबी गर्ने हो भने जनप्रतिनिधिले त्यहाँ सुझाव राखेका विषयलाई सम्बोधन गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अब यहाँले भन्नुभयो जस्तै हामीले उठाएका कतिपय देश र जनताका विषयलाई सम्बोधन गरिएको छैन। यसले नेपालमा प्रजातन्त्र कमजोर हुँदै गइरहेको छ भने बुझिन्छ। सारा जनताले यसलाई गम्भीर रूपमा लिनु जरुरी छ।
संविधान जारी भएको नयाँ संविधान पनि 9 वर्ष पुरा भयो। त्यो संविधान विश्वकै उत्कृष्ट संविधान हो भन्ने पनि भनियो। जनताका धेरै सवालहरू त्यसमा सम्बोधन गरिए पनि भयो भने, तर संघीयता त अहिलेसम्म कमजोरै छ, कार्यान्वयनको अवस्था त कमजोर छ। जनताले अझै सिंहदरबार गाउँमा पुगेन, हामीले अधिकार चाहेको जस्तो, संविधानले सुनिश्चित गरेको जस्तो अधिकारहरू प्राप्त गरेनौँ भन्छन् नि, यसमा के भन्नुहुन्छ?
स्थानीय तहलाई बलियो बनाए मात्र सङ्घीयता बलियो हुन्छ। अब सिंहदरबारमा अधिकार राखेर सङ्घीयता बलियो हुँदैन र नेपालको बजेटको आधा स्थानीय पालिकालाई दिनुपर्छ, गाउँपालिका नगरपालिकालाई। ल अब जनताको सल्लाह अनुसार काम गर्नु भनेर अनि जनशक्ति पनि त्यही ढङ्गले बन्दोबस्त गरिदिने, त्यहीँकै स्थानीय पालिकाकै युवाहरूलाई विद्यार्थीहरूलाई डाक्टर इन्जिनियर पढाएर ल त्यही सेवा गर्नु भनेर सरकारले त्यो बन्दोबस्त गरिदिने। अब अहिले त पैसा भए डाक्टर बन, 1 करोड चाहिन्छ। अब हामीले खोपो विश्वविद्यालय खोलेर 77 जिल्लाका खोपो कलेजहरू खोलेर 77 जिल्लाका विद्यार्थीहरूलाई इन्जिनियर पढाएका छौँ। हरेक जिल्लाबाट 10-20 जना इन्जिनियर भक्तपुरबाट पास भइसकेका छन्। अब हामी डाक्टर पढाउँछौँ 15 लाखमा भन्दाखेरि हाम्रो खोपो विश्वविद्यालयको विधेयक पारित भएन। अहिले संसारमा युरोप अमेरिकाको व्यवहार के भइसक्यो, एउटा नगरपालिका भनेपछि सहरी विश्वविद्यालय हुन्छ उसँग, नगरपालिकाहरूको पनि सहरी विश्वविद्यालय हुन्छ। अब भक्तपुरबाट सुरु गरौँ एउटा सहरी विश्वविद्यालय, खोपो विश्वविद्यालय, र त्यसको लागि हामीले सल्लाहकारीको त्यही भक्तपुरकै जनताको तत्कालीन राजा वीरेन्द्रले हुकुमबाटै आफ्नो नाममा दर्ता गरायो 1800 रुपियाँ रोपनीमा। त्यसपछि 58 सालमा वीरेन्द्रको हत्यापछि ज्ञानेन्द्रले नामसारी गरेर लिएको त्यो जग्गा अब यो गणतन्त्र आएपछि नेपाल ट्रस्टको रेखदेखमा जिम्मेवारीमा छ। त्यो 108 रोपनी जग्गा खोपो विश्वविद्यालय सञ्चालनको लागि भक्तपुर नगरपालिकालाई प्राप्त भएको खण्डमा भक्तपुर नगरपालिकाले मेडिकल कलेज सञ्चालन र टिचिङ हस्पिटल सहित मेडिकल कलेज सञ्चालन गर्ने भनेर लक्ष्य राखेको छ। नक्सा सक्सा सब तयार छ। सरकारसँग हामीले आग्रह गरिरहेका छौँ। अब खोपो विश्वविद्यालयको विधेयक अहिले कानुन मन्त्रालयमा पुगेको सुनेका छौँ र त्यो जग्गा र विधेयक पारित भयो भने हामी फेरि देशको सेवा नगरपालिकाको तर्फबाट हुन्छ।
जस्तै संघीयता बलियो नहुनु, कार्यान्वयनमा नहुनु भनेको पर्याप्त ऐनहरू निर्माण नहुनु भनिन्छ। संविधानको धारा 47 ले संविधान जारी भएको 3 वर्षभित्र सबै ऐन बनाएर कानुन गरिसक्नुपर्छ भनेको छ, तर 9 वर्ष भयो, यहाँहरूले त्यो अनुसारको लबिङ गर्न सक्नु भएन कि संसदमा?
मौलिक हक हो। अब कतिपय कानुन अनुसार काम भइदिएको भए अहिले पनि धेरै हुन्छ। कानुन छ हामीसँग, तर त्यसको पालना नै छैन, व्यवहारमा छैन। यो स्थिति आयो। त्यसैले अब यो काठमाडौं उपत्यका त अब बिस्तारै बस्न नलायक हुँदैछ। किन? यहाँको यो भूमि माटो अन्तबाट ल्याएर थुपारिएको जस्तो रे। अब यहाँ हामी विभिन्न संरचनाहरू बनाउँदैछौँ। दिनको दसौँ हजार टिप्पर गिटी, ढुङ्गा, बालुवा, सिमेन्ट, डन्डी ल्याएर यहाँ माथि राख्दैछौँ नि। यो जमिनले थेग्न सक्दैन। भूगर्भशास्त्रीहरूको अनुसार, भूगर्भशास्त्री भनेको जमिनको डाक्टर हो। जमिनको डाक्टरहरूको अनुसार यो जमिनले थेग्न सक्दैन, कुन दिन यो भासिन्छ भनेपछि यहाँ त काठमाडौँवासीहरू एक चिहान हुने खतरा भइसक्यो।
पानी छैन यहाँ, फोहोर मैलाको समस्या छ। त्यसकारण देशको सन्तुलित विकास भएको भए यस्तो समस्या नआउने। र अब संघीयता कार्यान्वयन भनेकै पालिकाहरूलाई सबल बनाउने हो। अब सबै मान्छे यता आउनु पर्यो, पालिकाका मेयर छ, घर चाहिँ काठमाडौँमा छ, आफ्नै पालिकामा विकास गर्ने बजेट पठाइदिने। काठमाडौँमा घर बनाएपछि बजेट कम हुन्छ पालिकाको मेयर र अध्यक्षलाई भन्ने त्यो सन्देश गयो भने आफ्नो पालिका राम्रो बनाउनु पर्यो। त्यो भएन। त्यसरी गरिब जनतालाई मात्र दुःख भयो। अब जनताहरू छन् त्यहाँ बसिरहेका, केही छैन, न पढ्न पाए राम्रोसँग, न उपचार पाए, न खान पाए, न अवसर पाए। बिचराहरूलाई भोट हाल्न दियो, त्यति हो।
जस्तै यहाँले गरेको तर्कमा हामी एकातिर विकास खोजिरहेछौँ, काठमाडौं त सङ्घीय राजधानी हो, यहाँको इन्फ्रास्ट्रक्चर डेभलप भयो भने यो साँच्चीकै सङ्घीय राजधानी जस्तो हुन्छ। तर अर्कोतिर जमिन भासिन्छ भनेर यहाँले भन्नुभयो। हाम्रो त धेरै पण्डितहरू हुनुहुन्छ हरेक विषयको, उहाँहरूले भन्ने कुराहरू होला त्यो, त्यस्तो होला र?
अब भूगर्भ शास्त्रीहरूले भन्नुभयो हो होइन, उहाँहरू जस्तो डक्टरले टिचरले पढाइ सिकाउनुहुन्छ विद्यार्थीलाई, डक्टरले रोग निको पारिदिनुहुन्छ, भूगर्भको डाक्टरले भनेपछि त विश्वास गर्नै पर्यो नि। त्यसकारण हामीले अब यो काठमाडौँमा बस्ती बसाइसराई रोक्ने र सङ्घीय राजधानी नै अब पश्चिम नेपालको दाङमा सार्ने। अब पश्चिम नेपालबाट सुरु गरौँ, किन दिल्लीबाट पनि न्यू दिल्लीमा सरेकै हो, संसारमा धेरै देशको राजधानी सरेकै हो। यो 21औं शताब्दीको विकासलाई अगाडि बढाउन अब यो पुरानो यो त सांस्कृतिक ठाउँ हो यो काठमाडौँ उपत्यका भनेको, र अहिले भूमि पनि त्यही रहेछ, अन्तबाट माटो ल्याएर थुपारिएको जस्तो। त्यसकारण यो काम नगरेसम्म देशको पनि विकास हुँदैन, काठमाडौँवासीको पनि सुरक्षित हुने छैन। दाङमै राजधानी सारेर त्यहाँ नयाँ विकास गर्ने र पश्चिमबाट विकासलाई अगाडि बढाउने, त्यो चाहिँ गऱ्यौँ भने देशको सन्तुलित विकास हुन्छ।
पहिला भक्तपुर पुरै हरियाली फाँट थियो, खाली थियो, त्यहाँ धेरै तरकारीहरू उत्पादन हुन्थ्यो। अहिले भक्तपुर पुग्नलाई फराकिलो बाटो छ, चौडा बाटो छ, त्यहाँका नागरिकलाई त्यहाँ पुग्न सहज छ, सँगसँगै चुनौती पनि थपेको छ। धेरै एक्सिडेन्टहरू यही फराकिलो रोडमा भइरहेका छन्। त्यसको न्यूनीकरणको लागि के गर्नुपर्छ होला?
त्यही त आज यता आउनलाई नै हामी जाममा कति पऱ्यौँ। अहिले त यो जनसङ्ख्याको चाप बढेकोले, बसाइसराई यहाँ बढेकोले अब गाडी सडक जाम पनि उत्तिकै छ। जस्तो फराकिलो बाटो बनाइए पनि सडक जाम रोकिएको छैन, धुवाँ धुलोको प्रदूषण उत्तिकै छ। त्यसकारण यो एकै ठाउँमा जनसङ्ख्या केन्द्रित गर्ने भनेको एउटै टोकरीमा अन्डा राख्ने जस्तै खसेपछि सबै फुट्छ। यहाँ केही विपद आयो भने अब हामी भागेर बस्ने ठाउँ छैन, त्यसले चाहिँ धेरै समस्या आउने, भूकम्प जस्तो भयो, अघि कुरो उठ्यो यो भूमिले भार थेग्न नसक्ने अवस्था छ। अब खोला किनारा सबै मिचिएको छ, सुकुम्बासी भनेर ल्याएर बसालिदिएको छ सरकारकै मान्छे नेताहरूले। अब एउटाले उठाउने भन्छ, अर्कोले रोकिदिन्छ। अब यो यसरी त चल्दैन। त्यसकारण देशको यो सन्तुलित विकास गर्नको निम्ति यो सडक जाम, खानेपानीको समस्या, फोहोर मैला, अब सिसदोलका मान्छेले हामी झिङ्गाई झिङ्गा भएको खाना खाने हो भन्छ, सारा फोहोर हामी कहाँ ल्याउने, केही बन्दोबस्त छैन। अब अरू देशले फोहोरबाट बिजुली र खाना पकाउने ग्यास निकाल्ने रहेछ। नर्वेले स्विडेनलाई फोहोर बेच्छ, स्विडेनलाई फोहोर चाहिन्छ बिजुली र खाना पकाउने ग्यास निकाल्नको निम्ति। अब हामी कहाँ फोहोर कहाँ फाल्ने भनेर कराइराख्नुपर्ने। सरकारले त्यो प्रविधि पनि ल्याउन सकेन। हाम्रा विद्यार्थीहरू 101 छन्, उनीहरूलाई त्यो जिम्मेवारी पनि दिएन। त्यसकारण सरकार अभिभावकको रूपमा रहन सकेन, हाम्रो देशमा आउन सकेन। यसले गर्दा पनि जनतालाई दुःख भयो। र यो अहिलेको तत्कालको उपाय भनेकै सङ्घीय राजधानीलाई दाङबाट सुरु गर्ने, त्यो चाहिँ धेरै राम्रो हुन्छ। नत्र यो काठमाडौँ त बस्न लायक ठाउँ हुने छैन। अब
सहकारीको अध्ययन समिति, संसदकै विशेष समितिले छानबिन गर्यो, त्यो विषय अहिले एकदम हटकेक भएको छ नेपाली राजनीतिक बजारमा। यहाँको पार्टीले र यहाँको व्यक्तिगत रूपमा त्यसलाई हेर्ने यहाँको दृष्टिकोण चाहिँ के छ?
हामीले पार्टीको तर्फबाट यो प्रतिनिधि सभामा गठन भएको सहकारी अध्ययन छानबिन विशेष समितिलाई लेखेरै रिपोर्ट दियौँ। त्यसलाई हामीले सार्वजनिक रूपमा पनि प्रकाशित गरेका थियौँ।
मुख्य कुरा अब यो सहकारीमा बचत गर्ने जनताको बचत त ठग्न पाइँदैन। जसले जसले ठगेको हो तिनीहरूको घर घरानाबाट असुल हुनैपर्छ र सहकारी पनि सरकारले सिद्धान्त अनुसार चलाउन दिएन। सहकारीको सिद्धान्त भनेको स्थानीय जनता सदस्य हुने र त्यसको जोड भनेको कृषि उत्पादन र घरेलु तथा साना उद्योगमा हो। अब यो सहकारीको काम त्यसरी पनि गएन, त्यसलाई पठाइएन र सदस्य पनि जथाभावी हो, स्थानीय मात्र हुनुपर्ने सहकारीमा सदस्य भनेको, त्यो पनि भएन। त्यसकारण यसको सदस्यता पनि बेठिक भयो वितरण, र यसले काम गर्ने कृषिलाई जोड दिने, घरेलु तथा साना उद्योगलाई जोड दिने हो, त्यो पनि भएन। यो दुईटा काम हुनुपर्छ र त्यसपछि अब जसले ठग्यो ठगी गर्नेहरूलाई कारवाही हुनुपर्छ, उनीहरूको घै घरानाबाट जनताको बचत असुल उपर हुनुपर्छ भनेर हामीले लेखेरै दिएका छौँ।
अब यहाँको ऐतिहासिक भक्तपुर क्षेत्रको सांसद हुनुहुन्छ, त्यहाँको गौरवका विषयहरू के के हुन् जस्तो लाग्छ, यसो बुझ्ने गरी जनतालाई बुझाइदिनुहोस्।
अब गौरवको त विश्व सम्पदा क्षेत्र भएकोले त्यो विश्वकै गौरव भयो। यसमा त्यहाँका जनता अनुशासित छन् र इमान्दार छन् र देशैभरि अब यो स्विजरल्यान्डको टोनी हेगन भन्ने 2007 सालपछि नेपाल आएर यहाँको सबै अध्ययन गर्नुभएको, उहाँ चाहिँ पछिल्लो पटक, अहिले उहाँ हुनुहुन्न संसारमा, उहाँ पछिल्लो पटक नेपाल आउनुहुँदा भक्तपुरको नक्कल अरू सहरले पनि गर्नुपर्छ भनेर उहाँले पनि भन्नुभयो। हामीले जनतालाई आफ्नो काम आफै उपभोक्ता समिति मार्फत गर्ने र जनश्रमदान गर्ने, मितव्ययिता अपनाउने विकास निर्माणमा त्यो ढङ्गले प्रशिक्षित गरेर अगाडि बढिरहेका छौँ।
अब अन्तिममा यहाँले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई र देशका मजदुर किसान र सम्पूर्ण देशवासीलाई केही भन्नु छ भने छोटकरीमा यहाँको सन्देश के छ भने भन्न सक्नुहुन्छ।
अब नेपालीका छोराछोरीलाई नेपालमै उच्च शिक्षाको निःशुल्क बन्दोबस्त गरिदिनुपर्छ र पैसा हुनेले मात्र पढ्न पाउने त्यो चाहिँ ठिक छैन। रोजगारी पनि नेपालभित्र दिनु पर्यो। अब महिलाहरूलाई पनि विदेश पठाइदिने, अब कतिको घर व्यवहार बिग्रिसक्यो, त्यसकारण नेपालीलाई विदेशको रोजगार होइन, त्यहाँ त अब गाह्रो काम, फोहोर काम र त्यसपछि खतरा खतरा काममा लगाउने रहेछ नेपालीलाई। हाम्रै देशको विकासको लागि काम गर्नुपर्छ भनेर सरकारले यो योजना नबनाएमा जनताले धेरै दुःख पाउने अवस्था छ। त्यसकारण सरकारमा जानेहरूको यो योजना आउनुपर्छ भनेर हामीले उठाइरहेका छौँ।
हस् त, धन्यवाद मान्यज्यू, हाम्रो कार्यक्रममा आएर केही शब्द राखिदिनु भयो, प्रश्न पारिदिनु भयो, त्यसको लागि धन्यवाद। हाम्रो कुरालाई सुनेर साथ दिनुभएकोमा आदरणीय श्रोतावर्गलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अर्को साता नयाँ सांसदका साथ हामी नयाँ सवाल लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिकमा हाम्रो मनोजरत्न शाही, केशब गुरुङ सहित म कार्यक्रम प्रस्तोता लक्की चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।